हेलो, प्राप्ति क्रिएसन अर्थात् निरु पोखरेल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। आज फेरि म नयाँ भिडियोको साथ उपस्थित भइसकेकी छु। अब आजको भिडियो के रहेछ त भनेर अन्त्यसम्म हेर्न नबिर्सनुहोस् है त। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। आज चाहिँ शनिबारको दिन हामी चाहिँ यहाँनिर स्विमिङ गर्न जाने कि फिल्म हेर्न जाने भनेर छोरीलाई सोधिरहेका छौँ। अब हाम्रो यात्रा चाहिँ स्विमिङ गर्नको लागि भनेर अगाडि बढिसकेको छ। अब हामी बिस्तारै घरबाट निस्कँदैछौँ, बाहिर जाँदैछौँ। अनि आजको मौसम चाहिँ एकदमै अँध्यारो, पानी आउला जस्तै भयो, त्यही भएर हामी स्विमिङ गर्न जाँदा जाँदै बाटैबाट फेरि फर्किसकेका छौँ, किनकि पानीले हामीलाई जान दिएला जस्तो लागेन। ठुलो वर्षा भयो भने खोला आउने, अत्यन्तै ठुलो खोला आउने भएर हामी चाहिँ फर्केर अब अर्कै यात्रामा लागिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मौसम चाहिँ हल्का धुम्म धुम्म गरेको, तर एकदमै शीतल रमाइलो मौसममा हामी अर्कै यात्रा अगाडि बढाइरहेका छौँ। हामी जाँदैछौँ, अत्यन्तै सुन्दर ठाउँ छ जहाँ चाहिँ तपाईँहरू पनि पुग्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर ठाउँ। अब कहाँ गयौँ त हामी भनेर हेर्दै जानुहोस् है त। रमाइलो ठाउँमा हामी पुगिसकेका छौँ। अब बिस्तारै यहाँनिर ढुङ्गाबाट हामी तल झर्दैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कहाँ त भन्दाखेरि हाम्रो घर नजिकै रहेको कोशीको बगर रहेको छ। सप्तकोशी नदीको हामी नजिकै पुगिसकेका छौँ। अब यहाँहरू हेर्न सक्नुहुन्छ सप्तकोशी नदी कति ठुलो छ। बर्खा लागिसकेको छ। अब छोरी चाहिँ स्विमिङ गर्न जान नपाए पनि यतै भए पनि रमाइरहेकी छिन्। म चाहिँ छोरीलाई एकदम साथ दिइरहेको छु र भिडियो हेर्ने सबैलाई माया पनि गरिरहेको छु है मैले। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कोशी कति ठुलो देखिन्छ नि त। अब बर्खा लागिसकेको छ, पानी चाहिँ अत्यन्तै पर्ने भएको हुनाले अब त्यसै पनि सातवटा कोशीहरू मिसिएको ठाउँ ठुलो त हुने नै भयो। अब यहाँनिर बाबा छोरी चाहिँ जुन नहेरी तिमीलाई हेरौँला भन्दै गीत गाउँदै रमाइलो गरिरहनु भएको छ। अनि छोरीलाई चाहिँ अत्यन्तै खुसी मिलिरहेको छ। यहाँनिर नाउ राखिएको छ, यो नाउमा पनि हामी भिडियो फोटो गरिरहेछौँ। अनि बाबा छोरी चाहिँ एकदम रमाइरहनु भएको छ, खुसी भइरहेको छ। अनि मौसम पनि हल्का धुम्म धुम्म गरेको टाइम छ यति बेला चाहिँ अत्यन्तै रमाइलो छ। बेला बेला घाम पनि लाग्छ, फेरि बेला बेला घाम लाग्ने, बेला बेला चाहिँ मौसम अँध्यारो हुने हुँदैछ। अब घाम लागेको बेला यहाँनिर हामीले एउटा डिउ लगेको थियौँ, त्यो डिउ चाहिँ तातो तातो भइसकेको भएर यहाँ कोसीको पानीमा चिसो हुन्छ भनेर पानीको छेउतिर राख्न लाग्दै हुनुहुन्छ। अनि अब एकदम रमाइलो भइरहेको छ, हामी चाहिँ रमाइलो गर्दैछौँ। छोरीलाई हल्का तिर्खा लाग्यो, घाम भयो अरे, अनि ठुस्स परिरहेको छिन् कि, अनि पानी खान गयौँ। पानी खाएपछि चाहिँ खुसी मिलेर हेर्नुहोस् न हाँसेकी। अनि यहाँनिर रुखको शीतलमा एकैछिन बसेर फेरि हामी भिडियो बनाउँदैछौँ, फोटो खिच्दैछौँ। मोबाइल माग्दैछिन् छोरी सेल्फी खिच्नको लागि, आफै भिडियो बनाउन चाहियो अरे मोबाइल। अनि हामी चाहिँ एकदम इन्जोय गरिरहेछौँ कि बसेर। अनि यहाँ हेर्नुहोस् न काँचहरू कस्तो राम्रो पलाएको कि, मलाई चाहिँ र नयाँ ठाउँ रमाइलो देखेपछि फोटो भिडियो गर्नको लागि रहर लागिहाल्छ, अनि भिडियो बनाउँदैछु। अनि हामी यस्तै यस्तै रमाइलो गर्दै गर्दै दिन बितायौँ र बिस्तारै अब चाहिँ फर्किन लागिरहेका छौँ। हाम्रो यात्रा चाहिँ बिस्तारै अन्त्य हुँदैछ। तपाईँहरू पनि यो ठाउँमा जानुभएको छैन भने अवश्य जान सक्नुहुन्छ। गर्मीमा अत्यन्तै शीतल कोसीको चिसो पानी अनि यो सुन्दर दृश्य, बाटो पनि अत्यन्तै राम्रो छ। तपाईँहरू सबै एकचोटि चाहिँ कोसीको किनारतिर भिजिट गर्नुहोला, यस्तो राम्रो ठाउँ भन्दै भन्दै हामी चाहिँ अब बिस्तारै घरतर्फ अगाडि बढिरहेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट तथा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है त। ल, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सबैलाई हार्दिक धन्यवाद। र अब फेरि हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै आजको लागि चाहिँ यतिमै बिदा हुन चाहन्छु। Thank you for watching. Bye bye. See you.